आज यस विशेष चाडमा होइन, हामी हिन्दूहरूको सबैभन्दा ठुलो चाडको विषयमा मेरो साथीले केही बोल्न जाँदैछ, केही शब्द दुई शब्द। प्रदीप, यसको बारेमा केही भनिदेऊ।
नमस्कार। अहिले चाहिँ हामी परदेशमा छौँ होइन। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू पछाडि हुनुहुन्छ सबैजना चाहिँ आज भेला भएर दसैँ विजया दशमी 2076 को विदेशमै भए पनि शुभकामना आदान प्रदान, टिका लाउने, अब मासु भात खाने कार्यक्रम चाहिँ आज हामीले यहाँनिर राखिरहेछौँ। र हामी नेपालको थुप्रै एकदम कोही झापाबाट, कोही चितवनबाट, कोही सिन्धुपाल्चोकबाट, कोही चाहिँ धनगढीबाट, कोही चाहिँ फार्पिङबाट, विभिन्न ठाउँबाट उपस्थित छौँ यति बेला होइन। संसारको जुनसुकै देशमा, देश होइन, के हो, संसारको जुनसुकै कुनामा पनि नेपालीहरू थुप्रो छन्। अब नेपालमा अब यसपालि परिवारसँग बसेर चाडपर्व मनाउन पाइएन, अलिकति दुःख छ, तर पनि यसो छेउछाउमा साथीभाइ भएकोले गर्दाखेरि मनमा अलिकति भए पनि शान्ति मिलेको छ। अब त्यही भएर आज हामी भेला भएका छौँ। टिका लाउने साइत चाहिँ बिहानै सकिसक्यो नेपालको समयअनुसार। अब अलिकति यो टिकाको रङ फेरि परदेशी भुइँमा पाउँदो रहन्छ र खोज्दा खोज्दा अलिकति ढिलो हो, जे भए पनि यसो रमाइलो गर्नु, टिका लाउनु हो, ठुलाबडाको आशीर्वाद लिनु हो। पहिला धेरै आशीर्वाद पाइसक्यो, अब यसपालि चाहिँ आफैले एकअर्कालाई आशीर्वाद दिने कार्यक्रम हामीले राख्दैछौँ। लु, धन्यवाद।
दसैँको विशेषता के हो भनिदेऊ?
दसैँको विशेषता भनेको ठुलाबडाले आफूभन्दा सानो उमेरका मान्छेलाई टिका लगाइदिएर शुभ आशीर्वाद दिने चलन एकदम पुर्ख्यौली बुढापाकादेखि चल्दै आएको हो।
सन्तोष।
अब हामीसँग बुवा आमा हजुरबा हजुरआमा हामीलाई सुख शान्ति समृद्धिको आशीर्वाद दिन कोही पनि हुनुहुन्न। पहिला पहिला सन्तानले डाँडा काँडा ढाकुन् भनेर चाहिँ आशीर्वाद हुन्थ्यो। यसपालिदेखि चाहिँ सन्तानले डाँडा काँडा भन्दा पनि विदेश भुइँमा पैसा अलिकति बेसी कमाउनु पाइयोस्, राम्रोसँग पढेर सुख शान्ति समृद्धि सबै आओस्, राम्रो केटीसँग बिहे गर्न पाइयोस्, त्यसपछि भनेको राम्रो फ्युचर राम्रो होस्, पैसो पत्तो होस्, अनि परिवारलाई चाहिँ राम्रोसँग नेपालमा सुख शान्ति समृद्धि दिएर चाहिँ राख्न पाइयोस् भन्ने आशीर्वाद चाहिँ म आफै दिँदैछु सबैलाई।
अनि हाम्रो च्यानलको बारेमा के भन्दै?
च्यानलको बारेमा केही भन्नु पर्दैन। यो च्यानल हेरिसकेपछि ब्रिटिस कार्की ब्रिटिस भ्लग भन्ने के छ त्यहाँनिर गएर सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। पछि सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला, ब्रिटिस रिसाइहाल्छ फेरि।
Happy Dashain for all.
Happy Dashain.